Everyone, welcome or welcome back to my another video. आउनुहोस् आज हामी बासी रोटीबाट बनिने यस्तो सिक कबाब बनाउन सिकौँ है त। यसलाई चाहिने इन्ग्रिडियन्टहरू चाहिँ 1 कप ग्रेट गरेको पनिर, एउटा ठुलो काटेको गाजर, एउटा प्याज काटेको, थोरै धनियाँ, 2-3 वटा लसुन, सानो टुक्रा अदुवा, 2 वटा हरियो खुर्सानी र थोरै क्याप्सिकम। यसलाई चाहिने अरू इन्ग्रिडियन्टहरू चाहिँ स्वाद अनुसार नुन, 1 चम्चा जिरा धनियाँको धुलो, 1 चम्चा चाट मसला, 1 चम्चा गरम मसला, 1/3 टिस्पुन बेसार, 1/3 टिस्पुन चिल्ली फ्लेक्स, 3-4 चम्चा दही। मैले हाई प्रोटिन कन्टेन्टको लागि हाफ कप उसिनेको चना पनि लिएको छु। आजको हिरो इन्ग्रिडियन्ट यो चाहिँ बासी रोटी हो। अघि लिएको सबै भेजिसहरू चाहिँ हामी यस्तो चपरमा राखेर चप गर्छौँ। हजुरहरूसँग यस्तो चपर छैन भने चाहिँ हजुरहरू चक्कुको मद्दतबाटै फाइन चप गर्न सक्नुहुन्छ। एउटा ठुलो क्यारेट, थोरै चप अनियन, थोरै चप क्याप्सिकम, दुईवटा हरियो खुर्सानी, थोरै अदुवा, 3-4 वटा लसुन। यसमा हामी यो बोइल गरेको चनालाई पनि राखेर चप गर्छौँ। अब हामी यसलाई चप गरौँ। यो चाहिँ यतिको चप भएको छ। अब यो ग्रेटेड पनिरमा सबै भेजिसहरू राखेर मिक्स गरौँ है त। नुन स्वाद अनुसार, चाट मसला, हामीले हरियो खुर्सानी पनि राखिसक्यौँ। यदि बच्चाहरूको लागि हो भने चाहिँ यो चिली फ्लेक्स नराख्नु हुँदा पनि हुन्छ। मैले चाहिँ यहाँ 1/4 टिस्पुन चिली फ्लेक्स पनि राखेको छु। गरम मसला, थोरै बेसार, बाइन्डिङको लागि 2 टेबल स्पुन दही। सबै इन्ग्रिडियन्ट एकै ठाउँमा राखेपछि मिक्स गरौँ है त। यसमा काटेको धनियाँ अलिकति पनि राखौँ। यो राम्ररी मिक्स भइसक्यो। अब यसलाई साइडमा राखौँ है त। आजको मेन इन्ग्रिडियन्ट यो लेफ्ट ओभर रोटी। मैले चाहिँ यो 7वटा थियो, यो सबै लिएको छु। हजुरहरूसँग जति हुन्छ त्यो त्यतिको मात्रै बनाउनु हुँदा पनि हुन्छ। यसको यो साइड एजेसहरू सबै काटिदिउँ। हामीले चाहिँ यो एजेसहरू सबै काटिसक्यौँ। यसलाई चाहिँ नफाल्नुहोस्, यसको चाहिँ चिप्स पनि बन्छ। अब हामी यो रोटीमा अघि बनाएको हाई प्रोटिन मिक्स स्प्रेड गर्छौँ। हामी यो रोटीमा यो हाई प्रोटिन मिक्सलाई स्प्रेड गरौँ। आवश्यकता अनुसार यो मिक्स लिँदै रोटीभरि फैलाएर राख्नुहोस्। यो स्प्रेडमाथि चाहिँ हल्का यो सेतो तिल छर्यो भने अझ यसको स्वाद धेरै मिठो हुन्छ। मैले यसमा थोरै सेतो तिलहरू पनि छरेँ। यो रोटीहरूमा चाहिँ अब यो लेयर गरेर नै सिद्धियो। अब हामी यसलाई काटौँ है त। यसरी रेक्ट्याङ्गुलर सेपमा काटौँ अनि यसलाई बिस्तारै यस्तो गरेर पल्टाउने। यसरी पल्टाइसकेपछि अब हामीले सिक कबाब बनाउन लागेको हो, त्यसैले हामीले यसलाई यस्तो स्क्युअरमा फिक्स गर्छौँ। अब यसलाई यसरी स्क्युअरमा उनिसकेपछि अब फेरि यताबाट हामी हाम्रो सिक कबाब चाहिँ यसरी रेडी भयो। अब हामी यसलाई एउटा चाहिँ प्यान फ्राई गरेर देखाउँछु म, अनि अर्को चाहिँ म दुईवटा चाहिँ एयर फ्राई गर्छु। हजुरहरूलाई जस्तो कन्भिनियन्ट लाग्छ त्यसै गरेर खान सक्नुहुन्छ। मैले चाहिँ एयर फ्रायर र प्यान फ्राई दुइटै गरेर देखाउन लागेको छु। अब म दुईवटा स्क्युअर चाहिँ एयर फ्रायरमा राख्छु। यसलाई चाहिँ 180मा 15 मिनटको लागि अन गरौँ। अब अर्को चाहिँ म प्यान फ्राई गर्दैछु। त्यसको लागि प्यान बसाले हिट अन गरौँ। प्यानको हिट मिडियममा राखौँ। एयर फ्रायरमा चाहिँ थोरै तेल स्प्रे गरौँ। प्यान हिट भयो। प्यानमा चाहिँ म थोरै बटरमा फ्राई गर्दैछु। बटरमा फ्राई गरेको पनि एकदमै मिठो हुन्छ। अब यसलाई प्यानमा पनि यसै गरी सेकौँ। यसलाई चाहिँ चारैतिरबाट घुमाई घुमाई सेकाउनुपर्छ। यो प्यानमा भएकोलाई चाहिँ चारैतिरबाट यसरी फर्काई फर्काई फ्राई गर्नुपर्छ। यसमा चाहिँ हामीले यो थोरै बटरमा काश्मीरी लाल मिर्चलाई मिक्स गरेर राखेको छौँ। यसमाथिबाट चाहिँ यो अलिअलि यसरी ब्रस गर्यो भने पनि यसको राम्रो कलर आउँछ, मिठो पनि हुन्छ। एयर फ्राईको चाहिँ प्लेनै राखौँ, यसको चाहिँ हामी यसरी फ्राई गर्छौँ है त। अब चाहिँ यो सिक कबाब रेडी भयो। अब यसको हिट अफ गरौँ। मेरो एयर फ्रायरको नि रेडी भइसक्यो। हेर्नुहोस् त, प्यानको हेर्दाखेरि कस्तो यमी टेम्पटिङ देखिएको छ है। त्यसै गरी अब एयर फ्रायरको पनि निकालौँ। एयर फ्रायरबाट पनि मैले यो सिक कबाब निकालेँ। हजुरहरूलाई हेल्दी खानु छ भने चाहिँ यो एयर फ्रायरवाला खानुभयो भने एकदम राम्रो हुन्छ। होइन एक स्न्याक्सको तरिकामा चटपटा केही खाइहालौँ भन्यो भने चाहिँ हजुरहरूले यो प्यान फ्राईवाला ट्राई गर्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो यो लेफ्ट ओभर रोटी अथवा अर्थात् बासी रोटीबाट बनेको सिक कबाब कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। अनि हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहोला। इन्जोय।